लामा गोम्बो जो जम्बे याङला झालो। नमस्कार, टासी देलेक। म ज्योतिष आचार्य नरेन्द्र गुरुङको तर्फबाट सम्पूर्ण कल्याण मित्रहरूलाई नमस्कार, टासी देलेक भन्न चाहन्छु। आज म तपाईहरूलाई यो झुङ्ची अथवा नाङ्ची ज्योतिषको इतिहासको बारेमा बताउन गइरहेको छु। यो चाहिँ अब कस्तो छ भने यो भोट भाषामा चिलोइ ngongilo केग्या सुमसोब्दे मिङमार सेपर रिबो चेङ्गार कुतेम्बा सुङके भन्नुको मतलब चाहिँ के हो भने ईसा पूर्व इस्वी सम्वत सुरु हुँदा पहिले यो 837 वर्ष अगाडि चाहिँ अनि उहाँले चाहिँ यो चिनको रिबोचेङ्गा भन्ने ठाउँमा चाहिँ उहाँले चाहिँ यो मन्जुश्री ज्योतिष चाहिँ बताउनु भएको थियो भन्ने कुरा आउँछ। अनि यो मैले यहाँ तपाईहरुलाई हिसाब गरेर देखाउँदाखेरि यो 837 प्लस 2024 अनि 2861 हुन्छ। अब एक वर्ष चाहिँ चलिरहेको वर्ष माइनस गरेर 2860 वर्ष हुन्छ। यसलाई डाइरेक्ट हिसाब गरेर पनि हुन्छ, 2837 प्लस 2023, किनभने 2024 चाहिँ अब चलिरहेको वर्ष भयो। अनि अब बितेको वर्ष चाहिँ अब धेलो भनेको चाहिँ बितेको वर्ष चाहिँ 2023 वर्ष हो। डाइरेक्ट जोड्दा पनि चाहिँ 2860 हुन्छ। अब यो चाहिँ अब तपाईहरुले जसरी हिसाब गरे पनि हुन्छ हैन। अनि यो चाहिँ अब अहिलेसम्म चाहिँ मन्जुश्रीले चिनको रिबोचेङ्गा भन्ने जग्गामा चाहिँ ठाउँमा चाहिँ यो झुङ्ची अथवा नाङ्ची ज्योतिष अनि बताउनु भएर चाहिँ कति वर्ष भयो भन्दा चाहिँ अब जोड्दाखेरि अब अहिलेसम्म चाहिँ 2024 सम्म चाहिँ 2860 वर्ष भयो भन्ने एउटा यो अब तपाईहरुलाई म यो जानकारी गर्न चाहन्छु। अनि यो अब रिबोचेङ्गा भन्ने चाहिँ के हो भने जस्तै अब यो रिबो भनेको चाहिँ अब पर्वत हो हैन, रिबो भनेको चाहिँ पहाड पर्वत, चेङ्गा चाहिँ भनेको चाहिँ अब टुप्पी, ङा भनेको पाँचवटा, जस्तो अब चार दिशाको पहाडहरू अनि बिचमा चाहिँ उहाँ आफै बस्नुभएको रहेछ, त्यो भएर पाँचवटा। यो चाहिँ अहिले पनि अवस्थित छ भन्छ हैन, चिनमा अहिले पनि हामीले चाहिँ यो दर्शन गर्न सक्छ भन्छ। अब त्यहाँ चाहिँ उहाँले चाहिँ यो झुङ्ची ज्योतिष चाहिँ बताउनु भएको हो। अनि त्यहाँबाट चाहिँ भोट देश हुँदै अनि नेपाल, इन्डिया अनि भुटान अनि पुरो सबै ठाउँहरूमा चाहिँ अब यो फैलिएको हो। अनि यसमा एउटा लुङ भन्छ हैन, एउटा किताबमा यस्तो बताएको छ, देयाङ भेकारले भने चाहिँ अब भेन्डुरिया कार्पो भन्ने एउटा किताब छ। यो चाहिँ विद्वान देशी साङ्गे ग्याछो भनेर उहाँले लेख्नु भएकोबाट चाहिँ यहाँ एउटा लुङ भन्छ त्यो बताउँदैछ। झम्बल याङ देङ्गी युङी चुङ्ने ठुङपा दा ngaल्दु सुक्ने ठुङपा सोक सेचुल मिटा माङ्बो यो क्याङ भन्नुको मतलब चाहिँ के हो भने चाहिँ यो भेन्डुरिया कार्पो भन्ने किताबमा चाहिँ कस्तो रहेछ भने मन्जुश्री चाहिँ आमाको यस्तो टुप्पीबाट चाहिँ उहाँ चाहिँ जन्मनु भएको थियो भन्ने एउटा कुरा, एउटा मत यस्तो हुँदो रहेछ। अनि फेरि कोही कोहीले चाहिँ यस्तो पनि भन्दो रहेछ, के अरे आमाको कोखबाटै उहाँ चाहिँ जन्मिनु भएको हो भन्ने कुराहरू आउँछ। यसमा दुईटा मत, एउटा चाहिँ आमाको टुप्पीबाट चाहिँ उहाँ जन्मिनु भएको हो भन्ने कुरा हुँदो रहेछ, एउटा चाहिँ आमाको कोखबाटै जन्मेको भनेर दुईटा मत चाहिँ यहाँ आयो। अब यो भेन्डुरिया कार्पो भन्ने किताबमा चाहिँ अब यस्तो लेखिएको छ, यस्तो पाइन्छ भन्ने कुरा आयो हैन। अब अर्को किताब चाहिँ यो चुक्ला नम्दा रिङलुक भन्ने एउटा किताब रहेछ, यो चुक्ला नम्दा रिङलुक भन्ने किताब रहेछ। त्यसमा चाहिँ ध्युगी खेबक लोइ दाङबो मिङमार सिङफो जिवा दा दावी थोङमा गो दावा चिन्दा तागी छेचोङा रेसा पेम्बा धागर गो धुजो देवी गोडोला तिर्शाई सिंगी बावाले मेङ्ग्योर सेरतर जुठुङ सोस भन्नुको मतलब चाहिँ के हो भन्दा चाहिँ यो चुक्ला नम्दा रिङलुक भन्ने एउटा किताबमा चाहिँ कस्तो भनेको रहेछ भने उहाँ चाहिँ यो मिङमार मङ्गल सिङफो जिवा भन्नु मतलब चाहिँ जहिले पनि हामीले यो झुङ्चीको गणना गर्दा चाहिँ जहिले पनि काठ धातु अनि पुरुष अनि मुसा वर्गबाट गणना गर्छ। अनि उहाँ चाहिँ कहिले जन्मिनु भएको हो भन्दा चाहिँ उहाँ चाहिँ काठ धातु पुरुष अनि मुसा वर्गमा चाहिँ उहाँ जन्मिनु भएको हो भन्ने कुरा आउँछ यहाँ चाहिँ। अनि गोदावा भन्नुको मतलब चाहिँ टिभी यो भोट देशको 11औं महिना, यो चाहिँ अब 11औं महिना चाहिँ अब पुस महिना पर्छ नेपालको हैन।
त्यो छ हैन। अनि छेपा चोङ्गा भनेको चाहिँ अब यो छेपा चोङ्गा मिति चाहिँ के अरे पूर्णिमा रहेछ। अनि रेसा पेम्बा भनेको चाहिँ बार चाहिँ शनिबारमा उहाँ जन्मिनु भएको रहेछ। अनि दुईचो चाहिँ ढेउ गोटो भनेको चाहिँ अब यो सूर्यको चाहिँ प्रकाश अब हाम्रो जिउमा लागेपछि हामीलाई तातो महसुस हुन्छ नि, त्यतिखेर टाइममा चाहिँ उहाँ चाहिँ अब जन्मिनु भएको रहेछ। अब जस्तै सूर्य उदय भइसकेर त्यो अब सूर्यको प्रकाशले हाम्रो जिउलाई चाहिँ अब तातो बनाउन थाल्छ नि, त्यतिखेर चाहिँ उहाँ जन्मिनु भएको रहेछ भनेर चाहिँ यसरी यो चुक्ला नम्दा रिङलुक भन्ने किताबमा चाहिँ यसरी यस्तो चाहिँ भनेको रहेछ। अनि तिर्साई सिंगे भावले मिग्यो सेता जुठुङ सोस भनेको चाहिँ अब त्यो उहाँ चाहिँ त्यतिखेर यो चाहिँ फेरि तिर्साई सिंह भन्ने चाहिँ अब यो तिर्सा भन्ने एउटा रुख रहेछ, रुखको यस्तो गाँठा हुन्छ नि, भाव भनेको गाँठाबाट चाहिँ उहाँ चाहिँ अब जुठुङ सो भनेको मतलब चाहिँ जुठुङ मतलब चाहिँ स्वत उत्पन्न भएको रहेछ उहाँ, स्वत उत्पन्न, स्वत जन्म कहाँबाट भन्दा चाहिँ यो तिर्साई सिंह भन्ने चाहिँ अब तिर्साई भन्ने एउटा वृक्षबाट चाहिँ वृक्षको गाँठाबाट चाहिँ उहाँ चाहिँ यसरी स्वत जन्म हुनुभएको हो भन्ने कुरा आउँदो रहेछ हैन। अनि यसरी जन्म भइसकेपछि अनि थेनी युगिरिला सुक्स। अनि उहाँ चाहिँ अब यो रिबोचेङ्गा भनेको पाँचवटा अब पूर्व, दक्षिण, पश्चिम, उत्तर यो चार दिशाको पहाड भयो, बिचमा एउटा दिशा छ, ए बिचमा एउटा पहाड छ त्यो। अनि उहाँ जन्मनु भएर चाहिँ धेनी उगी रिला सुक्स भने चाहिँ ऊ बिचको पहाडमा चाहिँ उहाँ चाहिँ बस्नुभएको रहेछ उहाँ। अनि त्यस पछाडि शरीर झम्बल नम्बो धङ्स, अनि पूर्व दिशामा चाहिँ अनि झम्बल नम्बो भन्ने चाहिँ यसरी बस्नुभएको रहेछ। लोरिल झम्बल हेसे सेम्स, अनि दक्षिण दिशामा चाहिँ झम्बल हेसे भन्ने चाहिँ उहाँ चाहिँ बस्नुभएको रहेछ। अनि नुप्तु झम्बल मार्वे सिंहस भनेको चाहिँ अब पश्चिम दिशामा चाहिँ झम्बल मार्वे सिंह भन्ने चाहिँ अब उहाँ चाहिँ बस्नुभएको रहेछ। अनि झङ्दु झम्बल ढिमे सुक्स भन्ने चाहिँ अब यो उत्तर दिशामा चाहिँ झम्बल ढिमे भन्ने चाहिँ यसरी चाहिँ अब अवस्थित भएको अथवा उहाँ चाहिँ यसरी बस्नुभएको रहेछ। यो यस्तो अब यो चाहिँ अब रिबोचेङ्गा भनेको चाहिँ अब पाँचवटा पहाड भएको ठाउँमा अब यसरी चाहिँ अब बिचमा उहाँ जन्म भएर बस्नुभयो सेन्टरमा, अनि पूर्व, दक्षिण, पश्चिम, उत्तरमा चाहिँ यसरी अनि पाँचवटै उहाँको टुल्पाहरू अवतारहरू भएर यसरी चाहिँ बस्नुभएको रहेछ। अब यो कुरा यस्तो हो। अनि यस पछाडि चाहिँ अब त्यतिखेर उहाँले चाहिँ अब त्यतिखेर चाहिँ अब कति कस्तो चाहिँ पुस्तक बताउनु भएको थियो भन्दा चाहिँ उहाँले चाहिँ झम्बल याङनी नाङ्ची कि त्योबा हिन्सिङ्स। अब यो मन्जुश्री चाहिँ नाक्ची अथवा जुङ्चीको चाहिँ अब बताउने शास्त्र नै हुनुहुन्छ उहाँ होइन, उहाँले नै बताउनु भएको हो। अब कार्जी चाहिँ शाक्यमुनि गौतम बुद्धले बताउनु भएको हो र यो अब त्यो कार्जी चाहिँ भारत देशबाट आएको हो। अब अहिले यो झुङ्ची अथवा नाक्ची चाहिँ चीन देशबाट आएको हो उहाँलाई। अनि यो चाहिँ कसले बताएको भन्दा चाहिँ मन्जुश्रीले नै बताउनु भएको हो। अनि ज्ञानक रिबो चेङ्गारा चिगी खोलो ग्याटी सितोङगी छोकोर कोर्सिङ्स भनेको चाहिँ अब उहाँले कति चाहिँ बताउनु भएको थियो भन्दा चाहिँ त्यतिखेर चाहिँ 84,000 चाहिँ उहाँले बताउनु भएको थियो अरे। यो अब कति 84,000 श्लोक चाहिँ उहाँले बताउनु भएको थियो भन्ने कुरा आउँछ। खेब्र चिगी ग्यु चाहिँ ङा सुङबरेस। अनि त्यतिखेर चाहिँ अब यो तन्त्रहरू चाहिँ पाँच प्रकारको तन्त्रहरू चाहिँ बताउनु भएको रहेछ। अनि देया दोङबो कुन्दु सिङ्गी ग्युस, दोङबो कुन्दु भनेको चाहिँ अब काठको तन्त्रबाट चाहिँ दोङबो कुन्दु भन्ने बताउनु भएको रहेछ। नाङसेल डोम्बे मे ग्युस, नाङसेल डोमे भन्ने चाहिँ अब यो आगोको तन्त्र चाहिँ बताउनु भएको रहेछ। रिन्चेङ कुन्दु साई ग्यु भनेको चाहिँ रिन्चेङ कुन्दु भनेको चाहिँ अब माटोको तन्त्र बताउनु भएको रहेछ। पालापत्र चागी ग्यु भनेको चाहिँ पालापत्र भने चाहिँ फलामको तन्त्र बताउनु भएको रहेछ। अनि दुजी बुम्बा छुई ग्यु भनेको चाहिँ दुजी बुम्बा भने चाहिँ अब पानी धातुको चाहिँ यो तन्त्र बताउनु भएको छ। यसरी अब पञ्चधातुहरूको चाहिँ अब यसरी उहाँहरूले यसरी पञ्चधातुलाई सबैलाई समावेश गरेर अनि 84,000 चाहिँ उहाँले बताउनु भएको रहेछ। अनि त्यस पछाडि चाहिँ अब उहाँ त्यो बताउने समयमा चाहिँ अब त्यो उहाँ बताउनु भयो त्यसरी 84,000 बताउने समयमा चाहिँ अब त्यतिखेर चाहिँ अब को को थिए भन्ने कुरा आउँछ नि। अब त्यहाँ अब कसको लिनुभयो भन्दा चाहिँ अब यो यहाँ चाहिँ यस्तो रहेछ, यो 16 जना जति चाहिँ लिनुभएको रहेछ। 16 जना, अब अरू त थुप्रै थियो होला, हजारौँ थियो होला, तर हामी यहाँ किताबमा चाहिँ अब यो नम्बरीकार चाहिँ किताबमा हामीले पाएको चाहिँ 16 जना रहेछ। 16 जनामा चाहिँ अलिक छुट्याएर राखेको रहेछ यो। अब यो चाहिँ श्लोकमा चाहिँ यस्तो भनेको रहेछ, यो सुठुल लेन्चाङ केबोई सिसेन सिधा दुहार दुहार लोपे माना ठसुम दङ्स ख्युङबुक ग्युब्रा चेकुन ग्याल्स भन्ने यसरी भनेको रहेछ। थाङ्पो चाहिँ सुबापो सिनिस भन्ने चाहिँ पहिला चाहिँ अब बुद्धिज्महरूको चाहिँ अब यो गर्न लागि चाहिँ अब त्यतिकै धर्म चाहिँ बताउनु हुन्न रहेछ। कसै मान्छे अब रिक्वेस्ट गर्ने मान्छे चाहिँ आउनु पर्ने रहेछ नि। पहिला त्यो रिक्वेस्ट गर्ने आउने मान्छे 4 जना रहेछ मेन चाहिँ। पहिला चाहिँ अब यत्तिकै उहाँले चाहिँ अब यो धर्म चाहिँ अब एकदम इम्पोर्टेन्ट धर्महरू चाहिँ मान्छेले यत्तिकै बताउँदैन रहेछ। अब कसै मान्छेले आएर रिक्वेस्ट गर्यो भने चाहिँ अनि चाहिँ मान्छेले बताउने रहेछ नि। त्यसरी रिक्वेस्ट गर्ने आउने चाहिँ 4 जना रहेछ। यो लामो नमग्यालमा भन्ने एउटा रहेछ होइन, लामो नमग्यालमा भन्ने एउटा रहेछ, एउटा चाहिँ ला छाङपा भन्ने रहेछ, एउटा चाहिँ ढाम्से सेर्क्या भन्ने रहेछ, अनि चौथो नम्बरमा चाहिँ लुग्याल झोक्पो भन्ने। अब यो 4 जना आएर चाहिँ उहाँलाई रिक्वेस्ट गर्नुभएछ अनि उहाँले बताउनु भएछ। यसलाई चाहिँ भोट भाषामा सुपापो सी भन्दो रहेछ, 4 जना रिक्वेस्ट गर्ने मान्छे होइन। त्यस पछाडि अनि निपा ठुल्की मिसी भन्ने चाहिँ अब अवतार भयो। अब अवतार चाहिँ अब यो राजाहरू चाहिँ 4 जना अवतारहरू रहेछ, अवतार आएको 4 जना राजाहरू हुँदो रहेछ। उहाँ राजाहरूको नाम चाहिँ कोङजे ठुल्की ग्याल्पो भन्ने पहिलो रहेछ होइन। दोस्रोमा चाहिँ गिगोङ ठुल्की ग्याल्पो भन्ने रहेछ, अनि तेस्रोमा घिनोङ ठुल्की ग्याल्पो भन्ने रहेछ, अनि चौथोमा चाहिँ वाङदे ठुल्की ग्याल्पो भन्ने। अब 4 जनाले चाहिँ अब यो अवतार चाहिँ अब यो अवतार चाहिँ अब यो लिएर अब राजाको अवतार जस्तो मानेर अनि चाहिँ यसरी चाहिँ बताएको रहेछ होइन। यो चाहिँ ठुल्की मिसी भन्छ भोट भाषामा होइन। अनि सुम्बा लेम्बाबोसी भने चाहिँ अनि त्यो किताबलाई अब त्यो प्रत्यक्ष त्यसलाई चाहिँ अब लेख्ने अब यो सबै गर्नेहरू चाहिँ 4 जना रहेछ। त्यतिखेर चाहिँ 4 जना चाहिँ को रहेछ भने ढाङसो कुन्तु लेन भन्ने पहिलो नम्बरमा ढाङसो कुन्तु लेन भन्ने रहेछ होइन। अनि सेकेन्ड नम्बरमा चाहिँ ढाङसोङ याङदा लेन भन्ने रहेछ होइन। अनि तेस्रो नम्बरमा चाहिँ ढाङसोङ देवर लेन भन्ने रहेछ, अनि चौथोमा ढाङसोङ नेवर लेन भन्ने। यो 4 जनाले चाहिँ अब त्यो किताबलाई चाहिँ अब लेख्ने अब गर्ने सबै हुन्छ नि, अब लिपिबद्ध गर्ने, अब त्यसलाई चाहिँ अब किताबहरूलाई यताउता गर्ने सबै 4 जनाले गर्नुभएको रहेछ होइन। अनि मेन अब लिने भनौँ न, अब लिने चाहिँ सबै 4 जना रहेछ। अब फेरि तल किताबहरूलाई सबै मिलाउने यताउता सबै गर्ने फेरि 4 जना रहेछ। त्यसलाई चाहिँ भोट भाषामा छ्याङ्बो सी भन्दो रहेछ होइन। त्यो चाहिँ ढाङसो नाक्पो भन्ने एउटा रहेछ। अनि पहिलो ढाङसो नाक्पो, दोस्रो ढाङसुङ फुर्बु, अनि तेस्रो चाहिँ ढाङसुङ चेनाक, अनि चौथो चाहिँ ढाङसुङ थोर्चोक भन्ने। अब यो 4 जना हुँदो रहेछ। अब यसरी जोडेर अनि यो सुपापो भन्छ होइन, सुपापो अनि ठुल्पापो, लेम्बापो, छ्याङपापो भनेर 4 4 जना, अब 16 जना चाहिँ मेन अब यो किताब चाहिँ अब यो लिने टाइममा चाहिँ यसरी अब 16 जनाले चाहिँ यसरी चाहिँ लिएको रहेछ। मेन जम्पेयाङको अब मन्जुश्री, अब भोट भाषामा जम्बलयाङ भन्छ होइन, झम्पेयाङ पनि भन्छ, जम्बलयाङ भन्छ। अनि अब नेपालीमा चाहिँ अब मन्जुश्री छ नि, उहाँले बताउने टाइममा चाहिँ अब 16 जना चाहिँ एकदम इम्पोर्टेन्ट व्यक्तित्वहरू हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ अब यसलाई चाहिँ अब संरक्षण गर्नुभयो होइन। त्यस पछाडि के भयो भन्दा अब फेरि टिबेटमा प्रत्यक्ष टिबेटमा आएर चाहिँ अब यो टिबेटमा आएर चाहिँ अब यसलाई चाहिँ प्रचार प्रसार गर्ने चाहिँ को कोले गरेको रहेछ भन्दा चाहिँ भेद चिकी चुला पेवे छिदो ngोसु जोम्बा भने चाहिँ अब टिबेटमा प्रत्यक्ष आएर चाहिँ यो तत्त्व ज्योतिषलाई चाहिँ प्रचार गर्ने मान्छेहरू चाहिँ दुवार एउटा पहिलो चाहिँ दुवार नाक्पो भन्ने एउटा रहेछ, अनि दोस्रोमा धर्चेन थिक्ले भन्ने, अनि तेस्रोमा राहु मार्पो भन्ने रहेछ, अनि चौथोमा पेन्सेन दावा नाक्पो भन्ने, अनि पाँचौँमा चाहिँ ख्युङनाङ शकदर ग्याल भन्ने रहेछ होइन, अनि छैटौँमा मिङङ ग्याल्छेन पाल साङपो भन्ने, सातौँमा अनि चाङचुक छोटा ग्याछो भन्ने, अनि आठौँमा खेडुप नोर्साङ ग्याछो भन्ने, नौौँमा फुक्पा लुन्डुप ग्याछो भन्ने, अनि दसौँमा चाहिँ खेवा साक्योङ पण्डिता साङ्गे ग्याछो भन्ने रहेछ। अनि यसमा चाहिँ अब सोक स्यालोप द याङलोप भन्ने अब कसैले मुखबाट सिकायो होला, कसैले लेखेर सिकायो, त्यस्तो थुप्रो अब ढाङ्मे जमानाको अनगिन्ती यस्तो अब उहाँको त्यस पछाडि चाहिँ उहाँको विद्यार्थीहरू चाहिँ धेरै नै आएछ क्या त्यहाँ, धेरै नै अब उहाँले चाहिँ अब सिकाउनु भएछ, धेरै नै चाहिँ अब उत्पादन गर्नुभएछ। अनि त्यसपछि चाहिँ अनि अब त्यहाँबाट आएर लोछेन धर्मश्री भन्ने अहिले झुङ्ची मिङ्गा दावे लेख्ने चाहिँ अब यो लोछेन धर्मश्री हो, उहाँ आएछ। उहाँ आएपछि अनि त्यहाँबाट चाहिँ अब मेरो अहिले धर्मशालामा अब हाम्रो टिचर छ, के अरे घेन्टा श्री, धर्मशालाबाट यो धर्मशालाको यो टिबेटन आयुर्वेद र टिबेटन ज्योतिषको इन्स्टिच्युट छ। अब उता लासाबाट आएर त्यहाँ स्थापित गरेको, त्यहाँबाट चाहिँ आएर हाम्रो मेन टिचरले चाहिँ उहाँबाट सिकेर अब त्यो उहाँहरूको पहिलाको टिचर आएर अनि उहाँले चाहिँ हामीलाई सिकाउनु भयो। उहाँको नाम चाहिँ गेन्टा छिरिङ हो। अनि उहाँले फेरि अर्को टिचर छ हाम्रो, उहाँ जम्बा छोपेल भन्ने छ, उहाँलाई दिनुभयो, उहाँले चाहिँ अब मलाई दियो। अब मैले पनि अब अरूलाई अब तपाईँहरूलाई पनि बताइरहेको छु, अब अरूलाई पनि दिइरहेको छु अहिले होइन। यस्तो यसरी चाहिँ अब यो आफ्नो गिफा भनौँ होइन, अब माथिबाट चाहिँ अब यसरी चाहिँ आएको रहेछ। अब यो झुङ्चीमा चाहिँ अब खास भने यसरी हामीले सजिलो बनाउनु लागि चाहिँ यसरी हामीले यो खासमा त अब यो हामीले यो लेफ्ट ह्यान्ड युज गरेर हामीले सजिलो बनाउनु लागि यसरी हामीले सिकाउँछ होइन। खास त अब यो बनाउनु पर्ने जरुरत छैन, तर पनि अब अलिकति यस्तो हुनेलाई अलिकति अब सजिलो हुनुको लागि पनि हो। अनि अर्को कुरा चाहिँ अब कोहीको अब दिमाग राम्रो हुन्छ, कोहीको अब दिमाग अलिकति कमजोर हुन्छ, उहाँहरूको लागि चाहिँ अब यसरी यो देब्रे हात यसरी राखेर अनि सिकाउने चलन पनि छ। अनि यो चाहिँ अब यसरी देब्रे हात राख्दाखेरि चाहिँ अब यो यसको चाहिँ अब यसमा सबै जति पनि हामीले अब ज्योतिष चाहिँ अब राम्रोसँगले त्यसको श्लोकहरू हामीले याद गऱ्यो भने चाहिँ अब सबै यो देब्रे हातमै, जस्तै अब क्यालकुलेटर यो देब्रे हात हो, क्यालकुलेटर चाहिन्न, किनभने सबै श्लोकहरू याद छ अनि त्यसको विधिहरू गणना गर्ने सबै विधिहरू थाहा छ भने, अथवा श्लोक याद नभए पनि हामीले चाहिँ झुङ्चीको किताब श्लोक भएको किताबहरू छ, अब त्यसको विधिहरू सबै जान्छ भने हामीले लेख्नुपर्ने जरुरत पनि हुँदैन। सबै यो हातमै सबै हिसाब किताब गरेर अनि त्यसको रिजल्ट हामीले दिनु सक्छ होइन, त्यस्तो हुन्छ। अब कार्जीमा चाहिँ प्लस माइनस अब अनि डिभाइड इन्टु सबै हुन्छ नि त, त्यो सबै गरेर अब गर्छ, मल्टिप्लाई सबै हुन्छ होइन। त्यो चाहिँ अब सबै कार्जीमा चाहिँ त्यसकै हिसाबले हामीले हिसाब किताब गरेर सबै निकाल्छ। त्यसको निकाल्ने विधि अब के सबै त्यो अहिले हाम्रो मोडलभन्दा अलिकति फरक छ, त्यो चाहिँ अब लेखेर लेखेर एन्सर मात्रै राख्छ, त्यसरी राख्ने विधि छ। अब झुङ्चीमा चाहिँ मेन अब यो हामीले यो हात छ, यो हातलाई चाहिँ अब यसलाई नै युज गर्छ, यसलाई नै प्रयोग गरेर चाहिँ अब यो अनि यो चाहिँ अब यो पहिलोलाई अब काठ धातु राख्ने, अब सेकेन्डमा चाहिँ आगो धातु, थर्डमा अब यो माटो धातु, अब फोर्थमा फलाम धातु, यसरी पानी धातु राख्छ। अब अरू पनि थुप्रै राख्ने विधि छ यसमा होइन। राखेर अनि अर्को चाहिँ के गर्छ भने यसरी राखेर अनि यसको चाहिँ यो हुन्छ अब मा भू ठा ठोक भन्छ होइन। यसको अब गणना चाहिँ मा भनेको आमा हो, अनि भू भनेको छोरा, अनि ढा भनेको शत्रु, ठोक भनेको साथी। अब यसरी राखेर अनि त्यो मा भू ठा ठोक भनेको मा भनेको आमा, फेरि मैले तपाईँहरूलाई भन्दैछु राम्रोसँग, भू भनेको छोरा, ठा भनेको शत्रु, अनि ठोक भनेको चाहिँ साथी। त्यो चाहिँ कार्जीमा चाहिँ अब प्लस माइनस डिभाइड मल्टिप्लाईले हिसाब गर्छ। हाम्रो चाहिँ अब यो प्लस माइनस मल्टिप्लाई डिभाइड जस्तो यो मा भू ठा ढोक भन्छ भोट भाषामा, नेपालीमा आमा छोरा अनि शत्रु साथी चाहिँ यो हो। अब यही तत्त्वको तत्त्व यो पञ्चतत्व छ नि यहाँ, पञ्चतत्त्वलाई नै अब चाहिँ त्यो गणना गरेर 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 अनि हामीले रिजल्ट निकाल्ने एउटा विधि हुन्छ। त्यो भएर अब यो कार्ची र झुङ्चीको विधि बिल्कुल फरक हो, किन आउने ठाउँ पनि एउटा चिनबाट आएको हो, एउटा चाहिँ भारतबाट आएको हो, त्यसै कारणले गर्दा यसको गणना पनि भिन्न खालको छ होइन। त्यसै कारणले गर्दाखेरि अब यो यसको डिटेलमा त म तपाईँहरूलाई अब अर्को एपिसोडमा अब यसको यो पञ्चतत्त्वको बारेमा एकदम डिटेलसँग तपाईँहरूलाई बताउन चाहन्छु। अब यो मैले यो तपाईँहरूलाई संक्षिप्तमा चाहिँ यो अब झुङ्ची अथवा नाङ्ची ज्योतिषको इतिहास चाहिँ अब तपाईँहरूलाई मैले यसरी बताएँ। अझै तपाईँहरूले अब राम्रो अध्ययन गर्नु मन छ भने अब झुङ्चीको किताबहरू किनेर पढ्नुहोस्। अरू गुरुहरू भने अब लामा गुरुहरूबाट अथवा अरू गुरुहरू अब टिबेटबाट आएको अब गुरुहरू थुप्रै हुन्छ होइन। लामा नभए पनि अब यस्तै नर्मलै भयो भने उहाँहरूले अब धेरै अध्ययन गरेको हुन्छ, उहाँ गुरुहरूबाट सिक्नुहोस्। अनि अब यति भन्दै अब आजको यो मैले अब यो झुङ्ची अथवा नाङ्ची ज्योतिषको इतिहास चाहिँ अब मैले यहीँ समापन गर्न चाहन्छु।
धन्यवाद।